नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। रोजगारी राजनीतिक दलको चुनावी घोषणा पत्रमा मात्रै देशमा रोजगारी बढ्न सकेन, न घट्यो वैदेशिक रोजगारीमा जाने युवाको संख्या। दलहरू चुनावी प्रचार प्रसार गर्दै घर दैलोमा, मतदातालाई भने लागेन चुनाव। बुटवलको सिमरी गाउँका मतदाता भन्छन् विकास गर्ने नेतालाई भोट। घर जग्गा कारोबारबाट 7 महिनामा झन्डै 27 अर्ब राजस्व सङ्कलन, अघिल्लो वर्षको तुलनामा 6 अर्बले बढ्यो। आणविक वार्ताका लागि इरानी विदेश मन्त्री जेनेभामा। अमेरिकासँगको दोस्रो चरणको आणविक वार्ता सुरु गर्ने तयारी। र हकी प्रतियोगिता काठमाडौँमा सुरु। पुरुषतर्फ 6 टिम र महिलातर्फ 5 गरी 11 टिम प्रतिस्पर्धामा।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
रोजगारी राजनीतिक दलको चुनावी घोषणा पत्रमा मात्रै सीमित छ। देशमा रोजगारी बढ्न सकेन, न घट्यो वैदेशिक रोजगारीमा जाने युवाको संख्या। एक रिपोर्ट।
110 मुलुकमा 22 लाख नेपाली श्रमिक सहित विश्वभर झन्डै 70 लाख नेपाली रहेको अनुमान छ। विदेशमा रहेका नेपाली समुदायको यति ठूलो हिस्सालाई नेपाल फर्किने दबाब किन राजनीतिक दलहरूले हरेक चुनावमा अनेक उपाय अपनाउँदै आएका छन्। कहिले फ्री टिकटको लोभ देखाएर त कहिले स्वदेशमै लाखौं नागरिकलाई रोजगारी दिने आकर्षक नारा ल्याएर, तर वैदेशिक रोजगारीको परनिर्भरता वर्षेनी बढ्दै गएको तथ्याङ्कले देखाएको छ। अनि दलहरूले भने जस्तै स्वदेशमा लाखौंको संख्यामा रोजगारी र विदेशमा रहेका नेपाली फर्काउन सम्भव छ त? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2079 मक्सिर 1 गते चितवनको चुनावी सभामा आफ्नो पार्टीको सरकार बन्ने 20 लाख युवालाई रोजगार दिने र 100 दिनभित्र 100 युवालाई रोजगारी दिन फ्री टिकटमा स्वदेश फर्काउने दावी गर्नुभयो। तर उहाँले भने जस्तो त भएन नै। वैदेशिक रोजगारीमा झनै परनिर्भरता बढेको तथ्याङ्कले देखायो। चालु आर्थिक वर्षको 7 महिनामा 4,72,000 जना वैदेशिक रोजगारीमा गइसकेका छन्, जबकि गत वर्षको सोही अवधिमा यो संख्या 4,65,000 थियो। हरेक चुनावमा वैदेशिक रोजगारीमा रहेका युवालाई स्वदेश फर्काउने उद्देश्य चाहिँ राजनीतिक दलहरूले आकर्षक योजनासहित घोषणापत्र सार्वजनिक गरेका हुन्छन्। यो चुनावमा पनि जसपा नेपालले कृषिबाटै 50 लाखलाई रोजगारी दिने बाचा गरेको छ भने उज्यालो नेपालले 45 लाखलाई रोजगारी दिने र नेपाली कम्युनिस्ट पार्टीले 5 वर्षभित्र 25 लाखलाई रोजगारी दिने प्रतिबद्धता जनाएको छ। तर के दलहरूले भने जस्तै अहिलेको अवस्थामा यति रोजगारी सम्भव छ त? विज्ञहरू भन्छन् आर्थिक वृद्धिदर औसत 3% मात्र रहेको अहिलेको अवस्थामा पूर्वाधार तथा उद्योग क्षेत्रमा लगानी नबढाएसम्म दलहरूका योजना र लक्ष्य पूरा हुने अवस्था छैन। यस्ता महत्वाकांक्षी योजनाले नागरिकमा उत्साह भन्दा पनि झन निराशा बढाउने जोखिम हुन्छ। जबसम्म यस्ता योजना पूरा हुने स्थिति हुँदैन र शिक्षा रोजगारीलाई जोड्ने सुनिश्चितता हुँदैन, विदेशमा रहेका नेपाली नागरिक फर्कने अवस्था नरहने उनीहरूको भनाइ छ। समाजशास्त्री तथा विज्ञहरू दलहरूका योजना श्रम बजारमा रहेको सक्रिय जनशक्तिलाई मनोवैज्ञानिक दबाब दिँदै आफ्ना पक्षमा मत तान्ने अस्त्र रहेको टिप्पणी गर्छन्। बुटवल टुडे टिभीको लागि राजनैतिक रिपोर्ट।
मेडिकल व्यवसायी दुर्गा परसाई पक्राउ पर्नु भएको छ। कसरी, कहाँबाट पक्राउ पर्नुभयो? एक रिपोर्ट।
मेडिकल व्यवसायी दुर्गा परसाई फेरि पक्राउ पर्नु भएको छ। परसाईलाई प्रहरीले भक्तपुरबाट सोमबार पक्राउ गरेको हो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईलाई सोमबार घरबाटै पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। परसाईलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसरमा राखिएको छ। यसअघि माघ 23मा पनि पक्राउ परेका परसाई हाजिरी जमानीमा छुट्नु भएको थियो। त्यसबेला निर्वाचनबारे उहाँले बोलेका कुरालाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएर बयान लिएर छाडेको थियो। परसाईले फागुन 21मा हुन लागेको निर्वाचन बिथोल्ने अभियान सुरु गर्न लागेको आशंकामा प्रहरीले उहाँलाई पटक पटक पक्राउ गर्दै आएको छ। माघ 5मा पनि पोखराबाट पक्राउ परेका परसाईसँग प्रहरीले बयान लिएर छाडेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। गाउँका बासिन्दा पनि चुनावी चर्चामा व्यस्त छन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 17 सिमरिक गाउँका मतदाता के भन्नुहुन्छ, एक रिपोर्ट।
यो हो बुटवल उपमहानगरपालिका वडा नम्बर 17 को सिमरिक गाउँ। देशभर निर्वाचनको माहौल तातिएको छ। यो गाउँ र यस गाउँ आसपासमा पनि निर्वाचनको चर्चा धेरै छ। बाटोमा हिँडिरहेका व्यक्ति, खेतबारीमा काम गरिरहेका कृषक, बजारबाट सामान लिएर फर्कँदै गरेका महिला सबैको मुखमा एउटै विषयको चर्चा छ, त्यो हो निर्वाचनको चर्चा। वृद्ध अवस्थाले छोइसकेकी दिलकुमारी नेउपाने सबै राजनीतिक दललाई जिताएर हेरेको बताउनुहुन्छ। जहिलेको निर्वाचनमा पनि आफूहरूले भोट हाल्दै आएको उहाँले बताउनुभयो। अहिलेको पालि पनि भोट हाल्ने, तर भोट हाल्दा विचार फेर्ने मनसायमा उहाँ हुनुहुन्छ।
सबै पार्टीलाई पहिल्यैबाट हालियो, आजसम्म हालियो, सब पार्टीलाई हालियो। अब अहिले नयाँलाई हेर्ने हो। नयाँलाई हाल्न मन लाग्छ, नयाँलाई अब केही गर्नुहुन्छ, गर्छौँ भन्नुभएको छ होइन। हामी पनि अब आजसम्म यस्तो उस्तो भने गर्छन् कि भने आज कहिले कहाँ कहिले कहाँ गर्दा यहाँ आइपुगेको छ। त्यही पनि गर्नुहुन्छ कि अब सबैले त्यही भनेपछि गर्नुहुन्छ। अब अहिले खेर नजाओस्, भोट नै हाल्ने हो, अन्त बुझियो।
हरेक निर्वाचनमा देशले नयाँ दिशा लिन्छ कि भनेर भोट दिने गरेको, तर अवस्था उस्तै रहेको हिरालाल गुरुङ बताउनुहुन्छ। हरेक निर्वाचनमा भोट हाल्दै आएकाले अहिले विकास गर्ने मान्छे हेरेर भोट दिने उहाँ सोचिरहनु भएको छ। यस्तै सपना भण्डारीको पनि विचार उस्तै रहेको छ।
विकास गर्ने मान्छेले दिने गर भन्नु पर्यो होइन। मान्छेले के भन्छ, के कस्तो कोही कस्तो भनेर विरोध गर्छ होइन। आखिर गर्ने भावना हुनु पर्यो।
चुनाव त अब भोट हाल्दै त आइरहेको 2-4 वर्षै भयो। भोटिङ लिस्ट भएर चुनावमा उहीँ गएर भोट हाल्ने हो। अनि अब विकास त अब जसले गर्छ उही हो। हाम्रो त विकास गरिदिए बाटोघाटोमा पहिरोहरूको उठाइदिने क्यार्ने, अनि राम्रो राम्रो काम जसले गर्छ राम्रो होस् भन्ने कुरा हो।
छरछिमेकी भेट हुँदा पनि निर्वाचनकै चर्चा हुने गरेको मन्जु पोखरेल बताउनुहुन्छ। उहाँले राजनीतिक दलले गर्नु नगर्नु उनीहरूको कर्तव्य भएको भन्दै आफ्नो मताधिकारको प्रयोग गर्दै भोट हाल्ने योजनामा रहेको बताउनुभयो।
अहिले यो आउँदै गरेको 2082 सालको भोटमा पनि पहिला पनि मैले भोट राखेको थिएँ, अब पनि मैले राख्ने छु। अनि भोट राखेर हुने केही होइन भन्ने कुरो छ। अब त्यो जनताले बुझ्ने कुरा हो, मेरो अधिकार हो, मैले भोट हाल्नेछु।
दधिराम घिमिरे र राधा नेउपानेको विचार पनि एउटै रहेको छ। युवा पुस्ता र विकास गर्छु भन्ने योजना सहित आएका व्यक्तिहरूलाई निर्वाचनमा भोट दिने उहाँहरूको योजना रहेको छ।
भोट त दिइराखेको के अरे, अब जसले राम्रो गर्छ गाउँमा, जसले राम्रो विकास गर्छ त्यसैलाई दिने भन्ने हो के अरे। अब कस्तो हुन्छ हेरौँ। अब अहिले नयाँलाई दिएर विचार गर्ने कि भन्ने, पहिला दिइराखेकाले नि खासै त्यस्तो राम्रो केही गरे जस्तो लागेन। अहिले अब नयाँतिर सुरु गर्ने कि त्यही पनि त्यसले केही परिवर्तन हुन्छ कि भन्ने सोच छ। हेरौँ कस्तो हुन्छ, जान पर्यो दिन पर्यो बुझ्दै।
गर्ने केही छैन। अब जहिले पनि अब फलानु गर्छु फलानु गर्छु भन्ने, आखिरीमा चाहिँ आश देखाएर छोड्ने, गर्ने केही होइन। अब त कस्तालाई रोज्ने, अब त युवा पुस्तालाई रोज्ने होला के अरे। अब बुढाखाडालाई रोज्दा रोज्दै यो गति भयो यी। अब त युवा पुस्तालाई रोज्ने होला के अरे। आश गर्दा गर्दै आशको नराश भइयो छ यी।
गाउँ बस्तीका यी मतदाताले आज गरेको निर्णयले भोलिको भविष्य कोर्नेछ।
टोल, गाउँ, सहर हुँदै देशकै नयाँ दिशा निर्धारण गर्न मतदाताको अमूल्य भूमिका रहनेछ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नहुने आदेश गरेको छ। यसअघि रूपन्देही अदालतले पनि रवि विरुद्धको मुद्दा फिर्ता नगर्ने निर्णय गरेको थियो। एक रिपोर्ट।
कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरण मुद्दा तत्काल फिर्ता नहुने आदेश गरेको छ। सोमबार कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले सोमबार रवि लामिछाने सहितको मुद्दा संशोधनका लागि सरकारी वकिल कार्यालयले पेश गरेको निवेदनमाथि सुनवाई गर्दै महान्यायाधिवक्ताको कार्यालयको निर्णयमा सर्वोच्च अदालतमा पनि रिट परेकोले तत्काल मुद्दा फिर्ता नहुने आदेश गरेको हो। सर्वोच्चबाट हुने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्रै निर्णय हुने आदेश गरेको छ। यसअघि रूपन्देही अदालतले पनि रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरणको मुद्दा तत्काल फिर्ता नगर्न निर्णय गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयले रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयको निर्णयपछि कास्की जिल्ला सरकारी वकिल कार्यालयले सङ्गठित अपराध सम्पत्ति सुदृढीकरणको मुद्दा फिर्ताका लागि अदालतमा निवेदन दिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते निर्णय गर्दै लामिछाने सहित प्रतिवादी रहेको सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरण मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। लामिछाने विरुद्ध रूपन्देहीसँगै कास्की, काठमाडौँ र चितवन जिल्ला अदालतमा सरकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरणको मुद्दा दायर भएका थिए। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दल र उम्मेद्वारहरूले औपचारिक रूपमा प्रचार प्रसार सुरु गरेका छन्। कसरी हुँदैछ प्रचार प्रसार? एक रिपोर्ट। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दल र उम्मेद्वारहरूले औपचारिक रूपमा प्रचार प्रसार सुरु गरेका छन्। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोटसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने व्यवस्था अनुसार राजनीतिक दल र उम्मेद्वारहरूले औपचारिक रूपमा प्रचार प्रसार सुरु गरेका हुन्। औपचारिक रूपमा प्रचार प्रसार सुरु भएसँगै नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा, राप्रपा, रासपा लगायतका दलहरूले निर्वाचनका लागि विभिन्न निर्वाचन क्षेत्रमा अभियान सुरु गरेका छन् भने स्वतन्त्र उम्मेद्वारले पनि प्रचार प्रसार तीव्र पारेका छन्। सोमबारदेखि फागुन 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्नेछन्। निर्वाचनको निष्ठालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेद्वार एवं अन्य सरोकारवाला सबै निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्न सक्ने निर्वाचन आयोगले जनाएको छ। बुटवल टुडे टिभीका लागि राजनीतिक रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। घर जग्गा कारोबारबाट 7 महिनामा झन्डै 27 अर्ब राजस्व सङ्कलन, अघिल्लो वर्षको तुलनामा 6 अर्बले बढ्यो। आणविक वार्ताका लागि इरानी विदेश मन्त्री जेनेभामा, अमेरिकासँगको दोस्रो चरणको आणविक वार्ता सुरु गर्ने तयारी। हक्की प्रतियोगिता काठमाडौँमा सुरु, पुरुषतर्फ 6 टिम र महिलातर्फ 5 गरी 11 टिम प्रतिस्पर्धामा।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 7 महिनामा सरकारले घर जग्गा कारोबारबाट 26 अर्ब 96 करोड रुपियाँ भन्दा बढी राजस्व सङ्कलन गरेको छ। यो अघिल्लो वर्षको तुलनामा झन्डै 6 अर्बले बढी हो। एक रिपोर्ट।
सरकारले घर जग्गा कारोबारबाट चालु आर्थिक वर्षको 7 महिना साउनदेखि माघसम्म 26 अर्ब 96 करोड 48 लाख रुपैयाँ राजस्व उठाएको छ। यो पछिल्ला 3 वर्षमा सबैभन्दा बढी रहेको भूमि व्यवस्था तथा अभिलेख विभागले बताएको छ। अघिल्ला 3 वर्षको 7 महिनामा क्रमशः 2079-80मा 21 अर्ब 94 करोड, 2080-81मा 21 अर्ब 65 करोड र 81-82मा 24 अर्ब 71 करोड राजस्व उठाएको थियो। मालपोत कार्यालय, भूमि सुधार तथा मालपोत कार्यालयले सेवा कर, रजिस्ट्रेसन दस्तुर, डोर सुविधा शुल्क लगायत विभिन्न शीर्षकमा राजस्व उठाउँदै आएको छ। यसमध्ये पुँजीगत लाभ कर बापत उठेको राजस्व मात्रै सङ्घ सरकारलाई जान्छ भने बाँकी प्रदेश र पालिकामा बाँडफाँड हुने गरेको विभागको भनाइ छ। विभाग अनुसार चालु आर्थिक वर्षमा सबैभन्दा बढी पुसमा राजस्व उठेको छ। पुसमा मात्रै 4 अर्ब 17 करोड रुपियाँ राजस्व उठाएको छ। सबैभन्दा कम कार्तिकमा 2 अर्ब 75 करोड 51 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। असोजमा 2 अर्ब 75 करोड 85 लाख, भदौमा 3 अर्ब 14 करोड 7 लाख, साउनमा 3 अर्ब 28 करोड, मक्सिरमा 4 अर्ब 84 करोड 81 लाख र माघमा 5 अर्ब 99 लाख रुपियाँ राजस्व उठेको थियो। बुटवल टुडे टिभीको लागि आर्थिक रिपोर्ट।
बुटवलमा महिलाहरूका लागि फाइबरको जेब्रा झोला बनाउने तालिम सञ्चालन गरिएको छ। घरेलु तथा साना उद्योग कार्यालय रूपन्देहीले महिलाहरूलाई आर्थिक उपार्जनमा लाग्न सघाउन यो तालिम सञ्चालन भएको हो। एक रिपोर्ट। तपाई फुर्सद हुने बित्तिकै के गर्नुहुन्छ? मोबाइल चलाउने, टिभी हेर्ने, छिमेकीहरूसँग कुरा गरेर बस्ने, बाहिर कतै घुम्न जाने वा केही सिपमूलक काम गरी आय आर्जन गरेर समय बिताउनुहुन्छ। हिजो आज धेरै दिदीबहिनीहरू कुनै न कुनै काममा तल्लीन भएको देख्न सकिन्छ। मनमा काम गर्ने जागर र साहस छ भने समय व्यवस्थापन गरेर काम सिक्ने र सिकेको कामलाई व्यवहारमा ल्याई दैनिक घर व्यवहारमा खर्च टार्न सकिन्छ। त्यसो त महिलाहरूलाई आर्थिक रूपमा सक्षम बनाउन विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले समेत सिपमूलक कार्यक्रममा लगानी गर्ने गरेका छन्। फलस्वरूप घरेलु तथा साना उद्योग कार्यालय रूपन्देहीले फाइबरको जेब्रा झोला बनाउन बुटवल र तिलोत्तमाका 20 जना महिला दिदीबहिनीहरूलाई 20 दिने तालिममा सहभागी हुने अवसर दियो। बजारमा प्लास्टिकका झोला भन्दा फाइबरका झोलाको माग बढ्दो छ। घरमा एउटा मेसिन राखेर फुर्सदको समयमा ब्यागहरू सिलाएर बेच्न सकिन्छ। सामान बेच्न बजार आफै धाउनु पर्दैन। व्यापारी वा पसलेले घरसम्म सामान किन्न आइपुग्छन्।
म जस्तै हरेक साथीहरू पनि हुनुहुन्छ 20 जना, उहाँहरूले पनि यो गरिरहनु भएको छ। यसमा हामीहरूले फाइबर झोला, जेब्रा झोलाहरू, कपडाको सब 7 आइटम 8 आइटम सिकिसकेका छौँ। अनि यो दिउँसमा हामी सुतेर अथवा बाहिर मोबाइलहरू धेरै हेर्ने समयमा समयको सदुपयोग गरौँ भनेर त्यस उद्देश्यले केही सिकेर भोलि आएर हामीहरूले पसलहरूमा गएर अरूलाई पनि यस्तो गर्दा राम्रो हुने रहेछ भनेर त्यसको लागि हामीहरूले यस्तो गराए पर हुँदो रहेछ भनेर पसलहरूमा जे गर्दा पनि फाइबर झोलाहरू यस्तो सिक्दाखेरि राम्रो हुने रहेछ भनेर गर्न भोलि आउन पनि सकिँदो रहेछ। एउटा आफ्नो जीवनमा यो सिकेर आफ्नो खर्च अथवा घर परिवारमा खर्च टार्नको लागि पनि आवश्यकता अनुसार हामीले सकिँदो रहेछ भन्ने यसको उद्देश्य बोकेर म यहाँ आएको। म सिक्दैछु। सुरुमा त एकदम अप्ठ्यारो लागेको थियो, सिकिन्न होला, केही पनि जाँदिनँ होला, जाँदिनँ म भन्ने सोचेको थिएँ। तर यहाँ आएर सिक्दाखेरि म्याडमहरूले सबैहरूलाई सिकाउँदा सिकाउँदै गर्दा गर्दै सिक्ने र अहिले अलिअलि सिलाउने गर्दा गर्दै अलि सिक्न सक्षम भइसकेँ।
अहिले पनि अधिकांश महिलाहरू घर गृहस्थीमै व्यस्त हुन्छन्। घर बाहिर निस्कन परे वा अन्य आर्थिक व्यवहार गर्नु परे पनि पुरुषकै अनुमति लिनुपर्ने बाध्यता छ। सिप सिकेर स्वरोजगार बन्ने हो भने 2-4 रुपियाँ देख्न मात्र होइन, घर व्यवहारमा पनि सघाउन सकिन्छ।
अरूकोमा गएर जागिर खानुभन्दा आफूले सिप सिकेर आफैले घर बसेर सानो एउटा कोठाबाट थोरै लगानीबाट पनि हामी गर्न सक्छौँ। त्यही भएर महिला दिदीहरूलाई के भन्न चाहन्छु भने यत्तिकै नबसिदिनु होला, केही काम सिकेर सिप सिकेर अहिले त माला बनाउनेदेखि लिएर ब्याग बनाउनेदेखि लिएर जुत्ता चप्पल डल गुडिया कुसन हरेक हामीले महिला दिदीबहिनीहरूले गर्न सक्छौँ।
त्यो सिप सिकेर चाहिँ घरै बसेर पनि गर्न सक्नुहुन्छ। त्यही भन्न चाहन्छु महिला दिदीबहिनीहरूलाई।
तालिममा सहभागी हुनु कुनै उपलब्धि होइन, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नु ठूलो कुरा हो। काम गर्नका लागि आत्मविश्वास, साहस र धैर्यता चाहिन्छ। सिकेको सिपलाई दैनिक व्यवहारमा उतार्न सके मात्र महिलाहरू आर्थिक रूपमा परनिर्भर बन्नुपर्ने थिएन कि? बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। रोजगारी राजनीतिक दलको चुनावी घोषणा पत्रमा मात्रै देशमा रोजगारी बन्न सकेन, न घट्यो वैदेशिक रोजगारीमा जाने युवाको संख्या। दलहरू चुनावी प्रचार प्रसार गर्दै घर दैलोमा, मतदातालाई भने लागेन चुनाव। बुटवलको सिमरिक गाउँका मतदाता भन्छन् विकास गर्ने नेतालाई भोट। घर जग्गा कारोबारबाट 7 महिनामा झन्डै 27 अर्ब राजस्व सङ्कलन, अघिल्लो वर्षको तुलनामा 6 अर्बले बढ्यो। आणविक वार्ताका लागि इरानी विदेश मन्त्री जेनेभामा, अमेरिकासँगको दोस्रो चरणको आणविक वार्ता सुरु गर्ने तयारी। र हक्की प्रतियोगिता काठमाडौँमा सुरु, पुरुषतर्फ 6 टिम र महिलातर्फ 5 गरी 11 टिम प्रतिस्पर्धामा।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब बाँकी समाचार। अमेरिकासँग हुने दोस्रो चरणको आणविक वार्ताका लागि इरानी विदेश मन्त्री अब्बास अराक्ची जेनेभा पुग्नु भएको छ। अमेरिकासँगको वार्ता अघि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका प्रमुख राफेल ग्रोसीसँग प्राविधिक छलफल हुने विदेश मन्त्री अराक्चीले बताउनुभयो। उहाँले उक्त वार्तामा इरानी आणविक विज्ञहरू पनि सामेल हुने जानकारी दिनुभयो। त्यसक्रममा अमेरिकी अधिकारीहरूले इरानका कारण वार्ता अघि बढ्न नसकेको आरोप लगाएका थिए। ट्रम्पले इरानको आणविक कार्यक्रम रोक्ने सम्झौता नभएमा इरानमाथि हमला गर्ने धम्की दिनुभएको छ। अब खेल अपडेट। नेपाल हक्की सङ्घको आयोजनामा काठमाडौँमा राष्ट्रिय महिला तथा पुरुष हक्की प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा पुरुषतर्फ 6 टिम र महिलातर्फ 5 टिम प्रतिस्पर्धामा रहेका छन्। प्रतियोगिता अन्तर्गत सोमबार दशरथ रङ्गशालामा भएको पुरुषतर्फको खेलमा गण्डकी प्रदेशले कोशी प्रदेशलाई 2-0 गोलले पराजित गरेको छ। त्यस्तै सोमबार नै भएको महिलातर्फको खेलमा गण्डकी प्रदेशले बागमती प्रदेशलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। त्यस्तै महिलातर्फको अर्को खेलमा मधेसले कोशीलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। प्रतियोगितामा पुरुष र महिलातर्फ शीर्ष 3 स्थानमा हासिल गर्ने टिमलाई क्रमशः 75,000 रुपियाँ, 50,000 र 25,000 नगद पुरस्कार प्रदान गरिने सङ्घले जनाएको छ। त्यस्तै विधागत उत्कृष्ट खेलाडीलाई जनही 5,000 र प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई 2,000 रुपियाँ नगद पुरस्कार दिइने बताइएको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। रोजगारी राजनीतिक दलको चुनावी घोषणा पत्रमा मात्रै देशमा रोजगारी बन्न सकेन, न घट्यो वैदेशिक रोजगारीमा जाने युवाहरूको संख्या। दलहरू चुनावी प्रचार प्रसार गर्दै घर दैलोमा, मतदातालाई भने चुनाव लागेन। बुटवलको सिमरिक गाउँका मतदाता भन्छन् विकास गर्ने नेतालाई भोट। घर जग्गा कारोबारमा 7 महिनामा झन्डै 27 अर्ब राजस्व सङ्कलन, अघिल्लो वर्षको तुलनामा 6 अर्बले बढ्यो। आणविक वार्ताका लागि इरानी विदेश मन्त्री जेनेभामा, अमेरिकासँगको दोस्रो चरणको आणविक वार्ता सुरु गर्ने तयारी।
हक्की प्रतियोगिता काठमाडौँमा सुरु। पुरुषतर्फ 6 टिम र महिलातर्फ 5 गरी 11 टिम प्रतिस्पर्धामा। हवस् त अहिलेका लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।